तपाईको टिकटक आइडी मोनिटाइजेसन अन हुन्छ कि हुँदैन, तपाई आफ्नो टिकटकमा लाइभ नबसी आफ्नो भिडियो अपलोड गरेर तपाईको भिडियोले पैसा कमाउँछ कि कमाउँदैन कसरी चेक गर्ने, यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। तपाईको टिकटक आइडी मोनिटाइजेसन अन हुन्छ कि हुँदैन कसरी चेक गर्ने, त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो टिकटकलाई नै ओपन गर्नुपर्ने हुन्छ। जस्तै मैले टिकटकलाई ओपन गरेँ। टिकटकलाई ओपन गरिसकेपछि साथीहरू अब तपाई आफ्नो टिकटक प्रोफाइलमा आउनुहोस् है। टिकटक प्रोफाइलमा आइसकेपछि तपाई आफ्नो प्रोफाइलमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो टिकटक प्रोफाइल यहाँ माथि देख्न सक्नुहुन्छ थ्री लाइन, यो थ्री लाइनमा तपाईले टच गर्नुहोस्। यो थ्री लाइनमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङको आइकन, होइन भने तपाईले यहाँ तल पनि देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी, तर यो सेटिङ होइन त यो सेटिङमा तपाईले टच गर्नुहोस्। यहाँ आइसकेपछि अब तपाईले थोरै स्क्रल गर्नुहोस् है। यहाँ आइसकेपछि तपाईले थोरै स्क्रल अप गर्नुहोस्। स्क्रल अप गरिसकेपछि साथीहरू अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हेल्प सेन्टर भनेको छ, यो हेल्प सेन्टरमा टच गर्नुहोस्। हेल्प सेन्टरमा गइसकेपछि साथी अब तपाईले यहाँ च्याट विथमा यो रातो बटनमा तपाईले टच गर्नुहोस्। यो रातो बटनमा टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँनिर बक्स देख्नुभएको छ, जम्मा 8वटा बक्स छ। यहाँ तपाईलाई के के यस्तै तपाईले के के लेखेको यहाँ तपाईले देख्न सक्नुहुन्छ।
अकाउन्ट
यहाँ ती हामी त के लेख्दैछौँ, मोनिटाइजेसन अन हुन्छ कि हुँदैन हाम्रो टिकटक आइडी, यहाँ तपाईले देख्न सक्नुहुन्छ मोनिटाइजेसन भनेको लेखेको छ। यहाँ तपाईले डलरको निशाना पनि देख्नुभएको छ, यहाँ तपाईले यसरी टच गर्नुहोस् है। यहाँ आइसकेपछि साथीहरू अब तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 स्टेप मुनि तपाईले देख्नुहुन्छ which eligible for the creator rewards program भनेको छ, यहाँ तपाईले टच गर्नुहोस् है। यहाँ टच गरिसकेपछि एकछिन वेट गर्नुहोस्। अब यहाँ तपाईलाई सबै बताइन्छ तपाईको टिकटक आइडी मोनिटाइजेसन इनेबल हुन्छ कि हुँदैन भनेर। यहाँ मलाई देखाइसकेको छ, hi thanks for your interest in the TikTok creator rewards program country the program is not eligible छ। अब तपाईलाई पनि यस्तै भनेको छ भने तपाईको टिकटक आइडी मोनिटाइजेसन हुँदैन। मेरो पनि यहाँ नेपालबाट हो, त्यसैले होइन यहाँ भनिसकेको छ मोनिटाइज इनेबल हुँदैन भनेर। यसरी नै है तपाईले चेक गर्नुहोस्। या यदि तपाईको इलिजिबल छ भने चाहिँ तपाईलाई यहाँ अर्कै इलिजिबल छ भनेर देखाउँछ, तपाईले यसरी नै बुझ्नुपर्ने हुन्छ है। अब म सिधै ब्याक आएँ।